टनक टनक तन्किरहेको छ। नमस्कार है, नमस्कार नमस्कार। के छ त हालखबर? के छ सह कमान्डरजी? ए आजको सह कमान्डर, उहाँको कमान्डिङमा आज ड्युटी गर्दैछु मैले। यो राख्नु न सर। यो चाहिँ कोसेली हो। ल आज तिम्रो बसेर टक्क खाइन्छ बनाएर, होइन? आजको हाम्रो कमान्डर साहब जीवन दाई, सह कमान्डर साहब होइन? Hello hello, good morning everyone, good morning, नमस्ते। Welcome to back my daily vlog, welcome to back my YouTube channel. फेरि पनि म सदाको दिनहरूमा चाहिँ आज अर्को ब्रान्चमा ड्युटी जाँदैछु। आज हाम्रो साथी युवराज दाईको छुट्टी छ, युवराज भट्टराई दाईको। सो आज फेरि म सौल्दे ब्रान्चमा जाँदैछु। साथीहरूको छुट्टी मिलाउन पर्ने भएको हुनाले कहिले कहाँ कहिले कहाँ हत्ता खत्ता आवत जावत गरिराख्नुपर्छ। यो चाहिँ हाम्रो कम्पनीको रुल्स हो। सो रुल्सलाई फलो गर्दै साथीहरूसँग भेट्दै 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 अब म चाहिँ जानेछु आज अर्को ब्रान्च सौलदेवको ब्रान्चमा। अगाडिका गतिविधिहरू तपाईँलाई म देखाउनेछु। आज म फेरि अर्को हिमालयन गडा बटालियन कमान्डर सह कमान्डर आज झबिन्द्र काफ्लेको कमान्डिङमा आज ड्युटी जाँदैछु। आज हुनेछौँ हामी झबिन्द्र काफ्ले सह कमान्डर अनि जीवन भूषाल दाई गरी हामी तिनजना हुनेछौँ आज सौल्दे ब्रान्चमा। अगाडिका भ्यू पोइन्टहरू म तपाईँहरूलाई देखाउँछु साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरू यता कता त्यो ठाउँहरू म गएको ठाउँ नजिकै यता कता हुनुहुन्छ भने यो ठाउँको पनि यसो देखाइदिनु न भन्नुहुन्छ भने म त्यहाँ गएर पनि देखाइदिने प्रयास गर्नेछु साथीहरू। भन्दै म अगाडिका दृश्यहरू देखाउन सुरु गरेँ। मैले धेरैचोटि देखाइसकेँ, म निस्किँदा आउँदा पानी पर्दा हरेक कुराहरू अगाडिको कन्टेनरमा राखिसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँबाट हामी जाने। म यहाँ आज यसो साथीहरूलाई खसीको मासु लगाएर खुवाउनु पऱ्यो। 안녕하세요 사장님. 사장님 앞다리 살 있어요? 앞다리 살?
얼마나요?
만원가 좀 주세요. 15,000원가 좀। राई महिला यहाँ बुङ्गुरको मासु किन्दैछ। राई महिला कहाँ गयो भनेर सोध्नुहुन्छ। म यो सिजाङमा रहेको यो मासु पसलमा चिनेको साथी हो। सो यो मासु लगाएर जाँदैछ आज मैले साथीहरूसँग बसेर च्याप्प खानुपर्छ भनेर। राई महिला यहाँ मासु किन्दैछ, खसीको, ठुलो खसीको। अलमायो ए 감사합니다. 영수증 버려주십시오. ए म फाइनल्ली 안녕하세요 사장님। यहाँ सबै चिनेको साथी भएर यहाँ सेटिङ गर्दै रहेछ। मासु लिएर आज जाँदैछु, साथीहरूसँग बसेर च्याप हान्नुपर्छ, जाडो जाडो सुरु छ भनेर आज साथीहरूको भेटघाट हुँदैछ। सो म चाहिँ मासु लिएर हिँडेँ। यो हाम्रो मिलन चोक भनेर चिनिन्छ यो ठाउँलाई, मिलन चोक। हामी ड्युटी जाँदा हामी यो ठाउँमा भेट भएर जाने गर्छौँ। सो यो ठाउँलाई मिलन चोक राखिएको हो। यहाँबाट अगाडि जानुपर्छ। वेट गरिरहेको छु मैले साथीहरूलाई। मैले आजको सह कमान्डर झबिन्द्र काफ्ले सरलाई मैले फोन गरिसकेको छु। मिलन चोकमा वेट गरेर बसिरहेको छु। अब आउनुहुन्छ जीवन दाई, झबिन्द्र काफ्ले सर। सो भेटेर गइन्छ। तुङ्गेमुनि स्टेसन 1 नम्बर गेटबाट हामी भित्र प्रवेश गरिन्छ स्टेसनभित्र। अनि 4 नम्बर लाइनमा गएर हामी सादाङ स्टेसनसम्म 4 नम्बर लाइनमा गएर सादाङमा उत्रिन्छ। फेरि चेन्ज गरेर 2 नम्बरबाट 2 नम्बर लाइन समातेर हामी हाम्रो सौलदेवको ब्रान्च 1 नम्बर गेटबाट एक्जिट भएर हामी निस्किन्छ। योभन्दा पहिलाका कन्टेन्टहरूमा पनि मैले देखाइसकेको छु, धेरै पटक देखाइसकेँ। मेरो डेली ब्लग जस्तो भएको हुनाले मैले फेरि पनि यो क्रिएट गरिरहेको छु। यो मौसम चेन्ज भइरहेको छ, चिसो चिसो वातावरण भइसकेको छ। सो तपाईँहरूको साथ सपोर्टले यस्ता खालको डेली कन्टेन्ट राख्न मलाई एकदम इन्ट्रेस्ट लाग्छ। हाम्रो सह कमान्डरलाई मैले वेट गरिरहेको, त्यहाँ आइसक्नु भएको छ। टनक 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 तन्किरहेको छ। नमस्कार है, नमस्कार नमस्कार। के छ त हालखबर, के छ सह कमान्डरजी?
एकदम।
ए आजको सह कमान्डर, उहाँको कमान्डिङमा आज ड्युटी गर्दैछु मैले। यो राख्नु न सर, यो चाहिँ कोसेली हो। ल आज 3 बजी बसेर टक्क खाइन्छ बनाएर, होइन? आजको हाम्रो कमान्डर साहब जीवन दाई, सह कमान्डर साहब होइन? आज हामी सह कमान्डरको साथमा आज हामी हाम्रो सह कमान्डरको कमान्डिङमा हामी आज ड्युटी गर्छौँ। आजको दिनभर रमाइलो हुन्छ। अब हामी लाग्यो है साथीहरू ड्युटीतिर। दाइलाई जाडो भएको दाइ, अनि ज्याकेट लगाएर आउनु पर्दैन? यस्तो बेलामा तपाईँ अलिक केयर गर्नु त, एकदम यति बेला त सुतैहाल्छ दाइ। अनि ज्याकेट लाउनु पर्दैन पातलो पातलो? हाम्रो कमान्डर साहबलाई पो हेर्नु न, अब ज्यान हेरेर नि जाडो डराउँछ त्यो सिजाङ। अब हामी तुङदेमुर 1 नम्बर गेटबाट हामी भित्र प्रवेश गरिन्छ। यहाँबाट गइन्छ 4 नम्बर लाइन समातेर हामी गइन्छ, प्रवेश गरेको अवस्था हो। अनि के छ त झबे सर, तपाईँ त कसिलो कसिलो देख्नुहुन्छ त यार। ल
नयाँ जान थोरै पैसा निकाल्न पनि जान पाइएन।
फेरि रिचार्ज गर्नुपर्ने हो, मेरो पनि रिचार्ज गर्नु छ यार।
मन्थली हाल्नु होला बेलुका।
अनि किमजोङको मान्छे भनेपछि त तपाईँले दिन्न र भने जान।
दिन पर्ने, दिन पर्ने, दिन त।
केपी ओलीको मान्छे भन्नु न, न दुर्गा प्रसाईको भन्नु नत्र भए।
केपी ओली त होइन। कस्तो ल्याउँछ।
खाए खाए
खोइ।
तपाईँले त्यतिकै जान दिनुपर्ने सर होइन र? लिएन? अलिक ठुलो नोट बजाइदिनु न।
जान राम्रो लाग्यो, मन्थली हालिदिएन कि पैसा निकाल्न पाइएन खास टाढो।
ल दियो दियो दियो, ल दियो।
तपाईँले नै हाल्नु नि।
होइन मेरो त्यहाँ चेक गर्नु पऱ्यो पैसा कति छ भनेर। 4000 रहेछ, पुग्छ यार, 4000 रहेछ। अब यहाँ झ्याप्प पन्च गरेर यति ठुलो मान्छेलाई त छोड्दैन यहाँ पैसा नलिकन, हामीलाई के को छोड्थ्यो। ल हामी लाग्यो 4 नम्बर लाइनतर्फ हिँडिएको छ अगाडि। खै त जीवन दाइ गइसक्नु हो?
कुरा के उहाँलाई सुन्नु पर्यो।
आजको हाम्रो बटालियन ग्रुप हामी जीवन दाइ, आज हामी बटालियन कमान्डरलाई आज हामी अर्कै पल्टनतिर पठाइएको छ अर्कै। आज मेरो पल्टन सरुवा भएको 4 नम्बर गेटतिर, 4 नम्बर लाइनतिर हामी टन्किरहेका छौँ। टनक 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 लाएर हिमालयन गधाहरू हामी गधाको कमान्डर त्यो हुनुहुन्छ पुरा ज्यान हेरेर उहाँलाई चाहिँ कमान्डिङ चाहिँ सुहाउँछ नि त।
बढी खुलाएको
कमान्डिङ उहाँको हुनेछ। हामी चाहिँ ड्युटी गर्ने छ भने त हामी चाहिँ आज सौल्दे जाँदैछौँ। सौल्दे सर र लिफ्टबाट हाम्रो आयो क्या सर, फोन गर्नुभएको छ नि ट्रेनलाई। आयो आयो आयो, अँ पाली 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 पाली। ए त्यसमिता बाफ्रे भिड,
हेलो
सिटै छैन। तपाईँले फोन गर्नु भएन यार। ट्रेन पुरा बिजी छ। तपाईँले रिजर्भ गरे होइन? तपाईँले रिजर्भ हाने होइन दब्बा?
हो सिटै छैन,
이번 역은 동대문 역사문화공원, 동대문
पैसा तिरेर आएको
पैसा तिरेर यसरी उभिएर हिँड्न जानुपर्ने यार,
역사문화공원역입니다. 내리실 문은 왼쪽입니다.
सब उभिएर हिँड्ने।
2호선, 5호선으로 갈아타실 고객께서는 이번 역에서 내리시기 바랍니다.
हामी अब सादाङ आइपुग्यो होइन सर? ल सादाङ आयो, सादाङ छुट्नु होला दाइ, म धेरैचोटि छुटेको छु। हाम्रो सादाङ स्टेसनबाट हामी चेन्ज गर्छौँ अब फेरि 2 नम्बर लाइन। यो हामी चढेको गाडी गयो। अब हामी सादाङ स्टेसनबाटै अब हामी जाँदैछौँ 2 नम्बर लाइन चेन्ज गर्नको लागि। माथिपट्टि 2 नम्बर लाइनहरू देख्नुहुन्छ तपाईँहरू। यसरी हाम्रो पल्टन सरिरहेको छ। तपाईँ ज्याकेट लगाएर आउनुपर्ने कि दाइ? हेर्नु न जाडोले, यस्तो जाडोमा
हल्का हल्का चिसो पानीले नुहाएको, त्यसपछि यो भइरहेको।
यति बेला झ्याप्पै समार्छ दाइ, यस्तो केयरलेस गर्न हुन्न।
कमान्डरले यहाँ असला मसला बोकेर हिँड्नुभएको छ। असला मसला भनेको थाहा नि, गोली बम बारुदको झोला बोकेर हिँड्नुभएको कमान्डर।
हाम्रो आजको कमान्डर, उहाँको कमान्डिङमा आज हामी जागिर गर्दैछौँ।
असलाले दारी पाल्नुभयो, यो कपाल होइन आर्मी कटमा काट्नुभयो, बडा ह्यान्सी लाग्नुभयो लगाउनु भएको हाम्रो कमान्डर।
आयो क्या हो हाम्रो गाडी, आयो गाडी, आयो आयो। हामी फाइनल्ली 2 नम्बर चेन्ज गर्दैछौँ। 2 नम्बर लाइन नाक्साम्दे हुँदै सौलीतर्फ जाँदैछौँ साथीहरू। ढोका खोल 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 खोल, खुलो खुलो। बस्न पऱ्यो। हाम्रो कमान्डरले ठाउँ पाउनु भएन, कमान्डर जस्तो मान्छे ठाउँ पाउनु भएन, बिचरा प्याक भइहाल्यो। सिटै नपाइकन हाम्रो कमान्डर झर्ने बेला भयो। सौले स्टेसन, सौलेको हामी आइसकेका छौँ। सिटै नपाइकन झर्नु भयो हाम्रो कमान्डर यार। खोर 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 खोर। यी बाजेले छन् अहिले यस्तो भिड छ। सौलदेवको पनि ठुलो प्रसिद्ध विश्वविद्यालय जस्तो भएको हुनाले यहाँ पनि विद्यार्थीहरूको चहलपहलले गर्दाखेरि अलि बढी भिड नै हुने गर्छ साथीहरू। हाम्रो कमान्डर टन्किराख्नु भएको छ, टनक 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 लाएर। आज जीवन दाइ निकै भाग्नु भएको छ किन हो? जाडोले उहाँलाई उछार बाटो देखाएन होइन सर?
केही छैन फेरि।
ए
10 बजे, 10:30 बजे, 18 बजे पनि
ल, फाइनल्ली हामी यो सौलदेवको 1 नम्बर गेटबाट हामी निस्केका छौँ। चिसो चिसो मौसम छ। यसरी तुङदेमुनबाट सौलदेवको स्टेसन हुँदै हामी चाहिँ हाम्रो कार्यस्थलतर्फ अगाडि बढ्दैछौँ। जाडो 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 हट्टै सुरु बढ्यो, जाडो बढ्यो, जाडो बढ्यो। हामी मस्ती मस्ती गर्दै हाँस्दै रमाउँदै बिहान फ्रेस हुँदै हामी ड्युटी जाँदैछौँ। यतिखेर हामी करिब करिब हाम्रो कार्यस्थलतिर आइसकेका छौँ। सौलदेवको स्टेसनबाट निस्केपछि यहाँ अलिकति भित्रपट्टि मोडिनुपर्छ। यो ठाउँको कन्टेन्टहरू मैले देखाइसकेको छु साथीहरू, तर मेरो डेली ब्लग क्रिएट गर्ने प्रयास गरेको छु जानी नजानी। सो तपाईँहरूलाई यो डेली कन्टेन्ट राख्न गइरहेको छु। यहाँ चाहिँ पोर्टसाल इन्डियन रेस्टुरेन्ट छ यो छियामा, यो पनि बवाल चल्छ। हाम्रो थुप्रैजना साथीहरूले काम गर्नुभएको थियो ओटसाल। हामी यतिखेर करिब करिब हामी हाम्रो कार्यस्थलतर्फ आइसकेका छौँ। जाडो बढ्यो होइन सर? जाडो बढ्यो। अब चाहिँ ज्याकेट लगाएर हिँड्नुपर्ने हुन्छ। यो सौलदेवको स्टेसन 1 नम्बरबाट हल्का अगाडिबाट भित्र पसेपछि यो QS therapy छ, त्यसको ठिक अपोजिटमा यो हाम्रो इन्डियन रेस्टुरेन्ट छ तेस्रो तलामा। हाम्रो यो कार्यस्थल हो साथीहरू, तेस्रो तलामा। सो आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो तेस्रो तलामा यो इन्डियन रेस्टुरेन्ट, यो चाहिँ हाम्रो रेस्टुरेन्टको लोकेसन हो साथीहरू। अब हामी भित्र घुस्यो।
चिसो पानीले
तपाईँहरू बिहानबाट लोड पुगेन क्या हो?
लोड पुगेन, यसैमा चुरोट खाएर फालिदिएछ एउटा मोबाइललाई, गाह्रो छ।
के छ त आजको सह कमान्डरजी?
एकदम ठिक।
सकुशल हुनुहुन्छ होइन? आज हामी 15 दिनमा भेट भइएछ होइन?
हजुर, 15 दिनमा ठ्याक्क ठ्याक्क हुन्छ।
15 दिनमा ठ्याक्कै ठ्याक्कै भेट हुन्छ,
अब 15 दिन त्यसपछि त
देखा जाएगा होइन? कहाँ कहाँ भन्छ थाहा हुन्न। 3 दबाउनु न, 3।
तिन दबाएको छु। यो सानो होइन, दबाएको फेरि निदाउँदो रहेछ कि।
आइगयो चिन्छ।
को चढ्ने अर्धा यो व्हिलचेयरवाला चढ्ने हो। व्हिलचेयर यो डिसेबिलिटी भएका मान्छेहरू चढ्ने हो कि हामी पनि यसमा चढिन्छ।
होइन, यो
कमन मान्छेको लागि, हामी जस्तो मान्छेको लागि होइन।
विशेष त्यस्तैलाई नै हो। ल हाम्रो यो
कति अरे? 130।
400।
130 430 अनि स्टार होइन?
ए हाम्रो नम्बर दबाएर हामी गृह प्रवेश गर्दैछौँ हाम्रो कार्यस्थलतर्फ।
हजुर। मैदा यहाँ टमाटर आएछ। हिजो के मैदा हिजो नि आएको, लिएर गएर के?
सामान पनि आएछ, यो ढोका पुरै खोल्नु पर्ने हुन्छ। ल ल है साथीहरू, फाइनल्ली हामी प्रवेश गरिसकेका छौँ हाम्रो कार्यस्थलतर्फ। यो चाहिँ मैले चाहिँ मेरो पोस्ट ओपन गर्छु, लाइटहरू जलाउँछु, त्यसपछि हाम्रो यो डेकोरेसन सहितको यो तपाईँहरूलाई एकचोटि देखाउन चाहेँ। यसरी हाम्रो काम सुरु हुन्छ है साथीहरू। केरा खाने भए हामी यहाँ रुखै रोपिएछ। यहाँ हाम्रो सौलदेवको ब्रान्चको हो साथीहरू।
ठुलो छ। अब हामी तयारी गर्छौँ साथीहरू, हेर्दै जानु होला। यस्ता खालको कन्टेन्ट म तपाईँहरूलाई देखाउँदै जानेछु। लौ त साथीहरू, अहिले भर्खरै आए जस्तो लागेको थियो। हाम्रो आज दिनभरिको ड्युटी सकाएर अब हामी जाँदैछौँ घरतर्फ। यहाँको तपाईँहरूलाई ड्युटीमा हुने गतिविधिमा तपाईँहरूलाई देखाउने छु अवश्य। हामी आजको बटालियन कम्पनी, हामी पकाउने मात्रै काम गर्दैनौँ, बलिदिएको पनि काम गर्छौँ। हामी नगरपालिका नै हो नि त हामी।
नगरपालिका।
ए ल, हाम्रो क्लोजिङ हुँदैछ। मैले चाहिँ अब क्लोजिङ हानिदिएँ। ल फाइनल्ली हाम्रो क्लोजिङ भयो। ल ल दबाइदिनु एक। ए हाम्रो ड्युटी फिनिसिङको अन्तिम चरण होइन दाइ?
एकदम अब
हजुर, हामी अन्तिम चरणमा।
आजको सह कमान्डर के छ त? अनि आजको दिन कस्तो रह्यो तपाईँको?
एकदम।
चलिरहेछ कि होइन? हामी कुन लेभलमा पर्छौँ भनिदिनु न।
हामीहरू हिमालयन हौँ।
हामी त खटरदेखि सटर हेर्नुहोस् नि,
यो
खाना बनाएर नि भएन हेर्नु यो कचडो।
ल हाम्रो कमान्डरको साथमा हामी कमान्डिङमा चलिरहेका छौँ। ठिकै छ, म पनि लिएर आउँछु। हामी यतिखेर फाइनल्ली ड्युटी सकाएर हामी हाम्रो बटालियन कम्पनी, बटालियन ग्रुप हामी जाँदैछौँ। कहाँ जाँदैछौँ रे सर? हामी
हामी अब घर
घर होइन गोछ, एकैछिन पो त आउनुपर्छ जोत्न।
फेरि जोत्ने
साथीहरू फाइनल्ली हामी ड्युटी सकाएर हामी तन्किँदैछौँ रुमतर्फ। आजको हाम्रो ग्रुप यो थियो, हाम्रो जीवन दाई, हाम्रो सह कमान्डर झबिन्द्रकाफ्ले सर। हामी आजको जसो तसो आजको मेलो फालियो होइन,
हजुर एकदम।
मेलो त बडा मेलो थियो,
खतरनाक मेलो थियो। यसरी कहिले कहाँ कहिले कहाँ यताउता कम्पनीको रुल्स अनुसार हामी चाहिँ यताउता घुमिराख्नुपर्छ। सो आज मिस्टर युवराज भट्टराई दाईको आज छुट्टी होइन, अनि हामी फेरि आजको जोताइसकेर हामी चाहिँ फर्कँदैछौँ।
हजुर,
काम गर्ने ठाउँको तपाईँहरूले देख्ने भनेर निकै गर्नुभएको छ, एकदम उत्सुकता जगाउनु भएको छ, तर त्यो हाम्रो सम्भव छैन। हामी पनि कुनै पनि नियममा बाँडिएका छौँ, सिसिटिभीको निगरानीमा छौँ, यसरी कैद गर्न पाइँदैन। सो तपाईँलाई देखाउने प्रयास गर्नेछु। कसो सह कमान्डर साहब?
एकदम ठिक छ सर। ज्यान सानो।
हाम्रो हुनेवाला कमान्डर हो, अहिले चाहिँ सहनेतृत्व उहाँकै हातमा छ।
सहनेतृत्व होइन,
के चलिरहेछ तपाईँको? अब चल्छ।
म एकदम सिपाही टाइपको मान्छे
अब सिपाही टाइपमै हुनुहुन्छ अरे।
एकदम प्रमोसन भएन मेरो।
प्रमोसन भएपछि अवश्य पनि तपाईँले पनि कमान्डिङ गर्ने दिन आउँछ त है।
एनिवे।
उहाँलाई त भन्नै परेन, उहाँको त अब पोस्टिङ अब फेरि खतरनाकै हुँदैछ। यसरी हामी जान्छौँ फेरि पनि सल्दे इप्कोबाट घरतर्फ। Bye bye.